नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। आज हामी हजुरहरूलाई लगातार हाई आउनु गम्भीर रोगको सङ्केत पनि हुन सक्छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। सामान्यतया हाई आउँदा हामी निद्रा नपुगेको वा अल्छी लागेको भनेर बुझ्छौँ, तर हाई आउने कारण त्यतिमा मात्र सीमित छैन। कतिपय अवस्थामा हाई आउनु गम्भीर स्वास्थ्य समस्याको सङ्केत पनि हुन सक्छ। स्वास्थ्य विज्ञका अनुसार हाई आउनुको सम्बन्ध मस्तिष्क, मुटु, फोक्सोमा समस्या हुनुको साथै अन्य विभिन्न रोगको सङ्केत पनि हुन सक्छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्सक्राइब गरिहाल्नुहोस् है। अब जानौँ लगातार हाई आउनु कुन रोगको सङ्केत हुन सक्छ। नम्बर 1, थाइराइडमा समस्या। छिनछिनमा हाई आउनु हाइपोथाइराइडिजमको सङ्केत पनि हुन सक्छ। शरीरमा थाइराइड हर्मोन कम भयो भने पनि यस्तो असर देखिन सक्छ। नम्बर 2, मुटुमा समस्या। धेरै हाई आउने व्यक्तिलाई मुटुमा समस्या हुन सक्छ। शरीरमा अक्सिजनको कमी हुँदा मुटुले रक्त सञ्चार गराउन धेरै मेहनत गर्नुपर्छ। त्यस्तो बेला छिनछिनमा हाई आउँछ। नम्बर 3, फोक्सोमा समस्या। दिमागमा अक्सिजनको मात्रा कम र कार्बन डाइअक्साइडको मात्रा बढी भयो भने त्यसको असर फोक्सोमा पर्न जान्छ। यस्तो अवस्थामा हाई बढी आउँछ, जसले गर्दा दिमागमा अक्सिजन जाने दर बढ्छ र फोक्सोबाट खराब हावा निस्कन्छ। नम्बर 4, नसामा समस्या। हाम्रो शरीरको नसामा समस्या अर्थात् नर्भस सिस्टममा गडबडी भयो भने पनि बारम्बार हाई आउने गर्छ। नम्बर 5, निद्राको समस्या। निद्रा पुरा भएन भने वा स्लिप एप्निया नामक डिसअर्डर भएका व्यक्तिलाई पनि असामान्य रूपमा धेरै हाई आउने समस्या देखिन्छ। नम्बर 6, शक्तिमा कमी हुनु। शरीरमा शक्ति कम हुँदा थकाइ लाग्छ। यस अवस्थामा शरीरमा इनर्जी लेभल बढाउन धेरै अक्सिजन चाहिन्छ। त्यसैले यस्तो अवस्थामा पनि बढी हाई आउँछ। नम्बर 7, औषधिको साइड इफेक्ट। कतिपयलाई औषधिको साइड इफेक्टले पनि बढी हाई आउने गरेको पाइन्छ। नम्बर 8, शारीरिक वा मानसिक तनाव। कतिपय अनुसन्धानबाट यो दाबी भएको छ कि तनाव बढ्दा मस्तिष्कको तापक्रम बढ्छ र यसले पनि हाई अलि बढी आउँछ। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला, ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस्। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्सक्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्।